नमस्कार दर्शकवृन्द, शिखर अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश खालिङ। हामी शिखर संवादको क्रममा विभिन्न ठाउँ विभिन्न क्षेत्रमा गएर कुराकानी गर्ने क्रममा आज हामी फरक लोकेसनमा आएका छौँ। आज हामी सोलुखुम्बु जिल्लाबाट निर्वाचित प्रदेशसभा सदस्य बुद्धिकुमार राजभण्डारी मान्यज्यूका हामी आइपुगेका छौँ र उहाँसँगै आजको यो कुराकानी हामी जोड्नेछौँ। र आजको विशेष गरी यो कुराकानी विकास र समृद्धिलाई जोडेर हामी यो कुराकानीलाई जोड्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मान्यज्यू यहाँलाई।
धन्यवाद।
तपाईँ प्रदेशसभा सदस्य निर्वाचित हुनुभएको झन्डै 6 महिना भएका अरे होइन? र पहिलोचोटि तपाईँ प्रदेशसभामा गएर प्रदेशसभा मार्फत बजेट बनाउनु भएको छ, प्रदेश स्तरीय बजेट बनाउनु भएको छ। यो प्रदेशसभाको बजेट विकास निर्माण अथवा तपाईँहरूको योजनाको विषयमा अलिकति भनिदिनुहोस् न, कस्तो तरिकाको बजेट, कस्तो तरिकाको कार्यक्रम तपाईँहरूले ल्याउनु भएको छ यसपालि?
अहिले हामीले अब यो मुख्य गरेर जनतालाई सडककै आवश्यकता भन्छ, त्यस कारणले सदरमुकामसँग जोड्ने सडकहरूलाई बढी प्राथमिकता दिने। जस्तो अब मेरो क्षेत्रको अथवा हाम्रो जिल्लाको मात्रै भन्ने हो भने लिखुपिके गाउँपालिका सदरमुकामसँग जोडिएको अवस्था छैन अथवा मेरो क्षेत्र चाहिँ एक आपसमा जोडिएको अवस्था छैन। त्यसर्थ लिखुपिके गाउँपालिकालाई सदरमुकाम सल्लेले जोडिनुपर्छ, जोडाउनको निम्ति प्रयत्न गरिनुपर्छ। त्यस्तै गरेर खुम्बु पासाङलामा गाउँपालिका पनि जोडिएको अवस्था छैन र त्यसलाई पनि जोडिनुपर्छ भन्ने हिसाबमा बजेटको व्यवस्था गर्ने काम भएको छ। र मुख्य गरेर अहिले सदरमुकामलाई जोड्नको निमित्त सोलुखुम्बु जिल्लाभरि नै योजना त्यसरी हालिएको छ। जस्तो तपाईँलाई अर्को महाकुलुङ गाउँपालिका अब हामी सदरमुकामबाट टाढा छ, त्यसमा त्यसलाई पनि जोड्नको निम्ति त्यसलाई छुट्टै बजेटको व्यवस्थापन गरिएको छ। त्यस्तै गरेर अब अन्य गाउँपालिकाहरू जो छ त्यसलाई जोड्ने कामको निम्ति पहिलो प्राथमिकता हाम्रो दुवै क्षेत्रको हुन्छ। दुवै क्षेत्रले त्यो काम गर्नुपर्ने छ भन्ने हामीले मनस्थिति बनाएका हौँ र प्रदेशमा पनि त्यो खालको बजेटलाई प्राथमिकता दिएर गयो भने कम्तीमा पनि सदरमुकाम जोड्न सकियो भने जनतालाई केही हदसम्म सुविधा हुन्छ र त्यो सुविधाले जनताको भविष्य उज्जवल हुन्छ र जनता अथवा देश समृद्धितिर जान सक्छ। जनता चाहिँ त्यो चाहनालाई चाहिँ पुरा गर्न जनता पनि लाग्छ भन्ने हामीलाई लाग्छ।
भनेपछि प्रदेश सभाको जुन निर्वाचन अथवा प्रदेशको निर्वाचन भइसकेपछि पहिलो चरणमा आएको बजेट चाहिँ अथवा कार्यक्रम चाहिँ पूर्वाधार केन्द्रित छ होइन त?
पूर्वाधार केन्द्रित पनि छ, शिक्षा केन्द्रित पनि छ। अब बढी मात्रामा पूर्वाधार केन्द्रित भन्नु पर्यो, त्यसपछि शिक्षा स्वास्थ्य होइन, त्यसपछिबाट चाहिँ तपाईँको यो अन्य विकासको कार्यक्रमहरूलाई अहिले प्राथमिकता दिने भन्ने हिसाबमा हामी गएका छौँ। र त्यो अर्थमा चाहिँ जस्तो तपाईँलाई कार्यक्रमको नाम भनौँ, एक गाउँपालिका एक खेल मैदानलाई को अवधारणा हामीले अगाडि बढाएका छौँ। एक गाउँपालिका एउटा चाहिँ ई क्लास सञ्चालन गर्ने विद्यालयको अवधारणा अगाडि सञ्चालन गरेका छौँ। अनि एउटा आधारभूत विद्यालयलाई खाजाको व्यवस्थापन गर्ने कुरालाई नै अगाडि सारेका छौँ। त्यसो हुनाले मलाई समग्रमा शिक्षा, स्वास्थ्य होइन, अनि त्यसपछि खानेपानी, अनि त्यसपछि पूर्वाधारको विकासको कुराहरूलाई राम्रैसँगले त्यसलाई हेरेको जस्तो लाग्छ। अब मैले समग्रमा भन्नुपर्दाखेरि विगतमा जनप्रतिनिधिले ल्याउने बजेटहरू राष्ट्र अथवा केन्द्रीय सरकारबाट ल्याउने बजेटहरूको तुलनामा यो पटक सायद म आफू त्यत्रो चाहिँ ठोकुवा गरेर त भन्न सक्दिनँ, तर विगतको जनप्रतिनिधिले ल्याउने त भन्दा अहिले उल्लेख्य बजेट आएको जस्तो मलाई लाग्छ। मलाई लाग्छ अहिले 30 करोडभन्दा बढ्ता विनियोजन भएको छ र यसमा अब मुख्यमन्त्री सडक कार्यक्रम अन्तर्गत पनि पैसा जिल्लालाई आउँछ। अनि त्यो सँगसँगै यो सामाजिक विकास मन्त्रालयबाट आउने बजेटहरू छ स्वास्थ्यको, त्यो पनि बजेट एलोकेट नभएको अवस्था छ र अब हामी पछि गएर त्यसलाई एलोकेट गर्छौँ कहाँ कहाँ कसरी राख्ने भनेर। अघि मैले समग्रमा तपाईँलाई सामान्य रूपमा भने एउटा गाउँपालिका एउटा स्वास्थ्य स्वयंसेविका जस्ता कार्यक्रमहरू, एउटा गाउँपालिका स्वास्थ्य अस्पतालहरू 15 बेडको अस्पतालहरू स्थापना गर्नेदेखिको अब खेलकुद मैदानदेखिको विद्यालयहरूलाई चाहिँ हरेक सुविधा सम्पन्न एउटा विद्यालय बनाउनेदेखिको कार्यक्रमहरू आउँदैछ। त्यसैले त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो जिल्लामा विगतको जनप्रतिनिधि ल्याउने भन्दा धेरै बजेट आउँछ भन्ने मलाई लाग्छ। अहिले सर आएको मात्रै नाम आएको मात्रै रकमलाई इङ्गित गर्ने हो भने 26 करोडभन्दा बढ्ता यो जिल्लामा भित्रिएको अवस्था हो सोलुखुम्बु जिल्लालाई। त्यसो भएको हुनाले अब सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्री सडक कार्यक्रम अन्तर्गत आउने पैसाहरू गर्दा मलाई लाग्छ 40 करोड नाग्न सक्छ। त्यसो भएको हुनाले जिल्लालाई त्यसले राम्रै खालको भर्ती गर्ला र जनताको सबै जनताहरूको माग पुरा नगरे पनि अधिकांश जनताको माग चाहिँ सम्बोधन हुन्छ। जस्तो मेरो दोहोऱ्याउनु मन लाग्छ मलाई, खुम्बुसम्म जाने बाटो 2 वर्षमा सम्पन्न गर्ने। अब चाहिँ यो 65 67 66 भयो, 66 67को अन्त्यमा खुम्बुको सदरमुकाम अथवा खुम्बुको केन्द्र चौनी खर्कमा चाहिँ बाटो पुगाउने हाम्रो लक्ष्य छ। त्यस्तै गरेर लिखुपिके गाउँपालिकालाई यही वर्ष नै यो 65 66को बजेटले नै ट्र्याक ओपन गरेर जोड्ने चाहिँ अवस्थामा पुर्याउँछौँ र यो बाटोलाई चाहिँ जिरी जोड्ने कुरा अथवा रामेछापको भण्डार जोड्ने कुरामा हामी लागिपर्छ भन्ने लाग्छ। त्यो स्थितिमा यता महाकुलुङलाई पनि यो पटक चाहिँ करिबन त्यो महाकुलुङको बाटो पनि त्यहाँ पुर्याउने र महाकुलुङको जनताहरू त्यहाँ चाहिने आवश्यक वस्तु पनि आवत जावत गर्नलाई सहजता प्रदान होस् भन्ने हिसाबमा हामी लागेका छौँ। र खुम्बु जाने बाटो दुईवटा अप्सनको रूपमा हामीले हेरेका छौँ। एउटा भनेको चाहिँ सल्लेरी फाप्लो, त्यसपछि फेरा हुँदै नुनथला हुँदै तल जुबिङ पुल होइन, त्यो पुलको त टेन्डर भएको छ र केन्द्रीय सरकारले त्यसलाई बजेट एलोकेट गरेर बजेट राखेको हुनाले हामीले प्रदेशको तर्फबाट चाहिँ सल्लेरी सिलगढी डाँडा अनि मापे दुधकोसीको केन्द्र हुँदै ठुलढुङ्गा अँधेरी हुँदै चाहिँ त्यो जुबिङ जोड्नको लागि त्यसलाई त्यसमा जुबिङ पुगेपछि दुइटै बाटो एक ठाउँमा जोडिन्छ र त्यो पुलको पनि व्यवस्था गरिएको छ अहिले जुबिङको चाहिँ 1 र 2 नम्बर वडा जोड्ने गरेर। त्यो भनेको खुम्बु जानको लागि पनि खुम्बु पासालुङ गाउँपालिका जान पनि सजिलो होस् भन्नको लागि इच्छा जताबाट यात्रुलाई हुन्छ त्यो बाटो हिँड्न पाओस् भन्ने हिसाबले दुइटै बाटोलाई अगाडि बढाउनुपर्छ भन्ने मकसद यसरी लगेको छ। र अब लिखुपिकेलाई त्यो अनुसारले चाहिँ अर्को जुनबेसी हुँदै अनि किन्जा जाने बाटोलाई पनि अब प्राथमिकता राख्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो कुनै पनि काम गर्दाखेरि ठोस एउटा चाहिँ आधार चाहिन्छ होइन। अब अहिले नयाँ संरचना जस देशको अब नयाँ संविधान अनुसार नयाँ संरचना बनेपछि पहिलोचोटि आएको बजेट, यसमा जस्तो तपाईँले अहिले जति पनि विकासको कार्यक्रमहरू योजनाहरू भन्नुभएको छन्, यसको मुख्य आधारहरू चाहिँ के आधारमा तपाईँहरूले यो बजेट बनाउनु भयो? जस्तो चाहिँ अब 5 वर्षको लागि तपाईँहरू निर्वाचित हुनुभएको छ, 5 वर्षभित्र यो प्रदेश नम्बर 1 अथवा अब तपाईँ सोलुखुम्बु जिल्लाको प्रतिनिधित्व गरेको हुनाले सोलुखुम्बु जिल्लाको विकास निर्माण अथवा यहाँको चाहिँ अवस्था केसम्म पुर्याउने भन्ने तपाईँको लक्ष्य अनुसार यो योजना आएको?
अब लक्ष्य चाहिँ हाम्रो 5 वर्षभित्रमा थालेको योजनाहरू सबै सम्पन्न गर्ने। जस्तो अब थालेको योजना मध्येमा तपाईँले एउटा भनौँ high altitude mountain training institute चाहिँ अब थालिन्छ, त्यसलाई यो 5 भित्र सम्पन्न गर्न सकिन्छ भन्ने म भन्दिनँ। अर्को कुरो हामीले सगरमाथा बेस क्याम्प पुर्याउनको निम्ति चाहिँ यो चाहिँ ठुला ठुला अग्ला हाम्रा प्रदेशमा भएका हिमालहरू जस्तो तपाईँको सङ्खुवासभा ताप्लेजुङदेखिको चाहिँ सगरमाथा बेस क्याम्पसम्मको बाटोलाई पनि अगाडि सारेका छौँ। त्यो चाहिँ अब 5 वर्षभित्र नसकेला, तर चाहिँ त्यो काम थालेन हुन्छ। अर्को तपाईँलाई चाहिँ कोशी कोरिडोर भनेर हामीले थाल्दैछौँ। कोशी कोरिडोर भनेको जयराम घाटबाट या तल उदयपुरको चाहिँ सुनकोशी अथवा सुनकोशी दुधकोशी जहाँ मिसिन्छ त्यसको छेउबाट कोशी कोरिडोर थाल्ने अनि त्यो कोशी कोरिडोरको बाटो चाहिँ खुम्बुसम्म पुर्याउने लक्ष्यका साथ त्यसलाई गरिन्छ। त्यो हामी 5 वर्षभित्र सक्छौँ भनेर हामी भन्दैनौँ, तर खुम्बु लाने बाटो 5 वर्ष सक्छौँ, महाकुलुङ जाने बाटो हामी 5 वर्षभित्रमा सक्छौँ, लिखुपिके जाने बाटो हामी 5 वर्षमा सक्छौँ र त्यसलाई स्तर उन्नति चाहिँ अब 5 वर्षभित्र सम्पन्न नहोला, तर त्यही बाटोहरूलाई मात्रै अन्तर गाउँपालिका जोड्ने सडकलाई मात्रै चाहिँ स्तर उन्नति गर्ने भने 5 वर्षभित्र हुनसक्छ। तर अब अहिले खुम्बु जाने निकै लामो पर्ने हुनाले नहुन सक्छ। मलाई लाग्छ कोसिस गर्छौँ, सक्यो भने त्यो असाध्यै राम्रो हो, जनताले त्यसलाई हामीलाई स्याबासी दिनुहुनेछ। सकेनौँ भने पनि यिनीहरूले प्रयत्न गरेको थियो, सकेन, अब अर्को 5 वर्षमा सकिन्छ भन्ने हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ।
यति भएपछि तपाईँहरूले भनेको आर्थिक समृद्धि अथवा मुलुकलाई समृद्धितर्फ लाने एउटा आधार हुन्छ?
यतिले मात्रै आर्थिक समृद्धि हुन्छ भन्ने कुरो म चाहिँ भन्दिनँ, किनभने आर्थिक समृद्धि हुनुको निम्ति अब शिक्षामा त्यति नै लगानी हुनुपर्यो, सोलुको जनताहरू अथवा नेपाली जनताहरूले त्यत्तिकै शिक्षित बन्न सक्नु पर्यो, अनि आम्दानीको स्रोतहरू त्यत्तिकै बनाउनु पर्यो, जुटाउनु पर्यो।
भनिदिनुहोस् कि तपाईँले भनेको आर्थिक समृद्धि कस्तो हो र तपाईँले त्यो कसरी पुरा गर्नुहुन्छ यो 5 वर्ष अथवा तपाईँको चाहिँ कार्यकालभित्र?
अब हामीले भनेको आर्थिक समृद्धि भनेको कुनै पनि जनता भोका रहनु भएन, सबैले काम पाउनु पर्यो, सबैले काम पाए अनुसारको माम हुनुपर्छ, माम पाउनुपर्छ, माम खाना पाउनुपर्छ भन्ने हो मलाई लाग्छ। त्यसो हुनाले यो सम्भावना 5 वर्षभित्र सम्भावना त्यस्तो छैन। लक्ष्य अब 20 वर्षको हो क्या अरे मलाई लाग्छ। त्यसो भने 15-20 वर्षको लक्ष्य हुनाले यही रूपमा यसरी नै यसरी जाने हो भने 15-20 वर्षमा विकासमा समृद्धि, आर्थिकमा समृद्धि, जनतामा सबै कुराले भरिपुरा भएपछि मलाई लाग्छ आर्थिक समृद्धिको बाटो, विकासको बाटो समाप्त होला, विकास नयाँ चरणमा जाला। तपाईँले एउटा उदाहरण दिउँ, अब हामी अहिले पुल बनाउँछौँ, त्यसमा पक्की पुलको मात्रै हामी कन्सेप्ट राख्छौँ। अब पक्की पुल बनाएर कति वर्ष टिक्ने भन्दाखेरि त्यो पनि 100-200 वर्ष टिक्ने। अब म आफू चाहिँ अहिले के कुरामा कन्भिन्स छु भने अब अहिले मैले मापे दुधकोसी गाउँपालिका जाने 1 र 2 जोड्ने बाटोलाई 1.5 करोड रुपियाँ छुट्याएको छु। त्यो 1.5 करोडले मलाई लाग्छ त्यसको चाहिँ डिपिआर तयार गरेर त्यो पुलको दुईतिरको स्ट्रक्चर मात्रै उठाएर अर्को पटक त्यसलाई चाहिँ स्टिल हालिदिने हो भने, बेली ब्रिजको रूपमा स्टिल हालिदिने हो भने त्यो अर्को सालै पुल तयार हुन्छ मलाई लाग्छ। त्यसमा अर्को साल 2.5 3 करोड छुट्यायो भने त स्टिलको ब्रिज बन्छ होइन, बेली ब्रिज भनौँ त्यसलाई, अब सबैले बुझ्ने भाषा चाहिँ बेली ब्रिज बन्छ। अब बेली ब्रिज बन्यो भने त्यो 150 वर्ष मिनिमम खप्छ भनेपछि हामी त्योभन्दा पछाडि कल्पना किन गर्ने? हामीलाई त तत्काल बाटो चाहिएको छ। तत्काल चाहिँ खुम्बुमा 100 रुपियाँ किलोमा ढुवानी हुने चिज चाहिँ 30 रुपियाँमा हुने व्यवस्था मिलाउने न हामीले। त्यो हुँदाखेरि जनताको पाटोमा त निकै परिवर्तन आउँछ भन्ने मलाई लाग्छ। त्यसैले यो कुरोमा सरकार आफू मात्रै लागेर सरकारले मात्रै गरेर हुन्छ भन्ने म विश्वास गर्दिनँ। सरकारले गर्ने ठुला भौतिक संरचनाहरू गरिदिने हो, जस्तो बाटो बनाउने काम जनताले सक्दैन गर्नु पऱ्यो। तर विद्यालय खोलिदिइसक्यो त्यो विद्यालयलाई राम्रो चलाउने काम त जनताले पनि त सहभागिता जनाउनु पऱ्यो नि। जनताले त्यो चल्छ कि चल्दैन, शिक्षकले त्यो पढाउँछ कि पढाउँदैन, हाम्रो बच्चाले पढ्छ कि पढ्दैन भन्ने कुरोमा जनता पनि सजग हुनु पऱ्यो, अभिभावकहरू सजग हुनु पऱ्यो, अनि मात्रै हुन्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले यो सबैको पाटोबाट सबैले गर्न सकियो, सबैले गर्न खोजियो र सबैले गर्न सकियो भने मलाई लाग्छ आर्थिक समृद्धि हुन्छ र जनताले बिहान बेलुका खानेकुरो दुःख पाउँछ जस्तो मलाई लाग्दैन।
अब तपाईँले भनेको जुन पूर्वाधार विकास निर्माणको काम समृद्धिका निम्ति यो एउटा मुख्य आधार हो होइन, यो 5 वर्षभित्र गर्न नसके पनि यसको आधार बन्छ यसले। त यो सँगसँगै जस्तो सोलुखुम्बु तपाईँ अब प्रतिनिधित्व गर्ने सोलुखुम्बु जिल्लाको सम्भावना, जस्तो पर्यटनको कुरा, हाइड्रोको कुरा, कृषिको कुरा, अब अरू शिक्षा स्वास्थ्यको कुराहरू तपाईँले भन्नुभएको छ होइन, जस्तो अब माउन्टेन एकाडेमी यहीँ चाहिँ बन्दैछ
होइन, हाम्रो तिनवटा ठाउँमा छ, तिनवटा ठाउँमध्ये अब कुन ठाउँ बन्न सक्छ?
भनेपछि यसको लागि तपाईँहरूले जस्तो बुदागत रूपमा तपाईँले भन्दाखेरि पर्यटनको लागि कसरी सोच्नु भएको छ, कृषिको लागि, हाइड्रोको लागि तपाईँले संक्षिप्तमा भनिदिनुहोस् न, यो कसरी सोच्नु भएको छ, यसको विकास प्रवर्धन, यसको चाहिँ अब उन्नतिको लागि के गर्न पर्छ र तपाईँले के सोच्नु भएको छ?
पहिलो कुरो त हामीले प्रदेश नम्बर 1बाट पहिलो हाम्रो काम भनेको कृषिमा हुनुपर्छ। हाम्रो आम्दानीको स्रोत भनेको कृषि हो भन्ने हाम्रो निर्केल हो। दोस्रो भनेको तपाईँको पर्यटन हो, तेस्रो भनेको चाहिँ हाइड्रो जलशक्ति होइन। त्यसले पहिलो कृषिमा हामी पूर्ण आत्मनिर्भर नबन्ने हो भने विकास सम्भव छैन। अब जस्तो अहिले तपाईँ धेरै जग्गाहरू बाँच्नुपर्छ भन्ने मलाई लाग्छ भन्नाले अब मेरो बारी बाँझो छ एकछिन उदाहरणको निम्ति, मेरो बारी बाँझो राख्न पाइँदैन भन्ने सरकारको नीति हुनु पऱ्यो होइन। अब म मेरो बारी बाँझो नराख्नको निम्ति र सबै शिक्षित बन्नको निम्ति चाहिँ जनता ग्रेजुएसन गर्नै पर्ने, ग्रेजुएसन गरिसकेपछि पनि एकजनाले कृषि क्षेत्रमा काम गर्नै पर्ने त्यो परिवारले भन्ने खालको नीति ल्याउन सक्यो भने जग्गा बारी बाँझो बस्न सक्दैन, पर्दैन। त्यस कारणले कृषिमा एउटा उत्पादनमा चाहिँ वृद्धि हुने बित्तिकै हामी आफू आत्मनिर्भर बन्छौँ, हामी अरूको आश गर्नु परेन अथवा भारतबाट ल्याउनु पर्ने, चाइनाबाट ल्याउनु पर्ने, बङ्गलादेशबाट खाद्यान्न ल्याउनु पर्ने समस्या समाधान हुनसक्छ। अब हाम्रो चाहिँ पैठारी छँदैछ नै, निकासी मात्रै भएको हुनाले हामी त्यो स्थितिमा अहिले आत्मनिर्भर बन्न सकेको अवस्था होइन। तर पनि एक नम्बर प्रदेश भनेको चाहिँ अलिकति आत्मनिर्भर भएकै प्रदेश भएको हुनाले अब जहाँ यो उत्पादन चाहिँ हुन्छ कृषिमा, त्यो कृषि सँगसँगै तपाईँको चाहिँ अन्य उत्पादन पनि बढाउनु पऱ्यो। जस्तो सोलुलाई चियाको रूपमा, क्युबीको रूपमा यस्ता यस्ता चिजहरूलाई लिन सकियो। अदुवाको रूपमा नै हाम्रो राम्रो छ। त्यसपछि स्याउको निम्ति, सुन्तलाको निम्ति हाम्रो भूगोल राम्रो छ। त्यसैले यो चियाहरूदेखि सबै राम्रो भएको हुनाले यी सबै कुरालाई अध्ययन गरेर अबको 15-20 वर्षभित्रमा यी सबै व्यवस्थापन गरेर आत्मनिर्भर बन्ने एउटा कृषिको पाटोमा भयो आवश्यक यो।
यो आवश्यक छ होइन, यो आवश्यक छ। तपाईँ अहिले सरकार जसले चलाइराखेको छ त्यही पार्टीको प्रभावशाली नेता पनि हुनुहुन्छ, तपाईँ प्रतिनिधित्व पनि गर्नुहुन्छ प्रदेश सभामा होइन, तपाईँहरूले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो अहिले जुन आवश्यकता तपाईँले आफैले यहाँ चाहिँ उजागर गर्नुभयो नि, त्यो चिजको लागि तपाईँले के गर्नुहुन्छ, के गर्नुपर्छ?
त्यही गर्नको निम्ति अहिले प्रदेश नम्बर 1 ले पहिलो हाम्रो भनेको कृषिमा आत्मनिर्भर बनाउने र बन्ने त्यो खालको नीति कार्यक्रम ल्याउने र त्यसमा हामीले हाम्रो तर्फबाट सोलुखुम्बु जिल्लाको प्रतिनिधित्व गर्ने भएको नाताले मैले त्यो कुरालाई त्यहाँ व्यक्त गरिदिएको छु।
एक अब पर्यटनको कुरा,
अब दोस्रो भनेको हाम्रो चाहिँ तपाईँको पर्यटन हो। अब पर्यटन भनेको अहिले तिनवटा हाम्रो एक नम्बर प्रदेशमा तिनवटा जिल्ला, तिनवटा गाउँपालिकालाई पर्यटकीय गाउँपालिका भनेर नामाकरण गरिएको छ। त्यो मध्ये एउटा हाम्रो खुम्बु पासाङलुम्बु गाउँपालिका हो। अब त्यो गाउँपालिकालाई छुट्टै 50 लाखको व्यवस्था गरेको छ ताकि त्यहाँ चाहिँ पर्यटन सम्बन्धी क्रियाकलापहरू गर्नको निम्ति के गर्न सकिन्छ त्यो गाउँपालिकालाई भोलि गराउनको निम्ति हामीले अहिले 50-50 लाख विनियोजन गरेको छ तिन ठाउँलाई। त्यसलाई हाम्रो त पर्यटकको रूपमा खुम्बु गाउँपालिका त त्यसै पनि पर्यटकीय क्षेत्र छँदैछ, जहाँ सगरमाथा छ, जहाँ हाम्रो अग्ला हिमालहरूमध्ये 3टा हिमाल त्यहीँ पर्छ। त्यसो भएको हुनाले त्यसलाई धेरै चाहिँ हामीले गर्नु नपर्ने हुँदाहुँदै पनि तर पनि पर्यटक आउने गन्तव्य भनेकै हिमाल रहेछ भनेर पहिलो हाम्रो बुझाइ हुनुपर्छ, छ पनि होइन। हिमाल छैन भने पर्यटक आउँदैन अथवा विदेशीहरू आउँदैन भन्ने कुरोमा जानु पर्यो। अब अर्को धार्मिक पर्यटकहरू पनि छन्। धार्मिक पर्यटनमा हाम्रो चाहिँ अब गुम्बाहरू होइन, गुम्बाहरूमा पनि सबभन्दा फेमस गुम्बा माथि त्याङबजे गुम्बादेखिको यहाँ चाहिँ थुतेन सिलिङको गुम्बाहरू हामीसँग छ। त्यसो भएको हुनाले यी ठाउँहरूमा पनि बाटो पुर्याएर सहज रूपमा आन्तरिक पर्यटक भित्राउने कामहरू गरिनुपर्छ। त्यसले गर्दा आन्तरिक पर्यटक भित्राउँदाखेरि पनि धेरै फाइदा हुन्छ। अर्को कुरो पत्तालेमा चाहिँ एउटा ठुलो टावर बनाउने अथवा पत्तालेसम्म राम्रो खालको बाटो बनाउने र आन्तरिक प्लस विदेशको इन्डियन पर्यटकहरूलाई ल्याउन सक्यो भने पनि त्यसले चाहिँ धेरै नै राम्रो गर्छ। किनभने पत्तालेमा आउने बित्तिकै वेदर राम्रो भयो भने सबै हिमालहरू देख्न सकिन्छ, सगरमाथा नजिकबाट देख्न सकिन्छ। सबैको लालल के हो भने, लालचा अथवा इच्छा के हो भने सगरमाथा हेर्ने हो। त्यस कारणले सगरमाथा हेर्नको निम्ति सगरमाथा हेर्ने ठाउँहरू जस्तो पिके हुनसक्छ, पत्ताले डाँडा त छँदैछ, पिकेलाई पनि त्यसलाई चाहिँ एक्सेस गर्न सकियो भने त्योबाट पनि फाइदा हुन्छ। हाम्रो राताङ्गे डाँडा छ, त्यहाँबाट पनि हेर्न सकिन्छ। त्यसो भएको हुनाले जो मान्छे सगरमाथाको फेदमा पुग्न सक्दैन, जो पर्यटकहरू त्यहाँ जाने इच्छा राख्दैन, जसलाई त्यहाँ जान समस्या लाग्छ, पैसाले त्यहाँ सकिन्न या हरेक कारणवश सकिन्न भन्ने हो भने यस्ता ठाउँहरूलाई प्रमोट गरेर पर्यटकहरू आन्तरिक भए पनि भित्राउनुपर्छ भन्ने लागेको छ। त्यो अर्थमा हामी लागेका छौँ। त्यो अर्थमा उत्तरी क्षेत्रमा भएको पर्यटकलाई दक्षिणतिर पनि तान्ने र उत्तरमा चाहिँ हजारौँको सङ्ख्यामा वृद्धि गराएर अहिले 7,000 10,000 पर्यटक त्यहाँ 7,000 10,000 जान्छ भने अब त्यसलाई चाहिँ दोब्बर गरेर लाख पुर्याउन सक्यो भने त्यो लाख पर्यटकलाई दक्षिणी क्षेत्रबाट कृषि उत्पादनबाट थेक्नु पर्यो। कस्तो भन्दाखेरि अब अहिले काठमाडौँबाट तरकारी खुम्बुमा जान्छ, काठमाडौँबाट लाने तरकारी सोलुखुम्बुको दक्षिणी बेलबाट जानु पर्यो, अर्ग्यानिक तरकारीहरू जानु पर्यो। भनेपछि त्यो चाहिँ विषादीयुक्त तरकारी काठमाडौँमा ल्याउनु पनि जरुरत हुँदैन। 100 रुपियाँ किलो तिरेर हामी यहाँ 30 रुपियाँ किलो तरकारी पुर्याउन सक्यौँ। चामल हाम्रो दक्षिण बेलमा उत्पादन भएका चामलहरू पुर्याउन सक्यौँ, दक्षिणी बेलमा उत्पादन भएका दुधहरू पुर्याउन सक्यौँ, घिउहरू पुर्याउन सक्यौँ भने हामीलाई चाइनाको घिउको आवश्यकता छैन, अनि पश्चिमबाट आउने अनेक खालका चाहिँ केमिकलयुक्त खानेकुरोको आवश्यकता छैन। त्यस कारणले पर्यटनसँग कृषिलाई पनि जोडियो भने यसले फाइदा हामीलाई पुर्याउँछ भन्ने लाग्छ। अर्को हाइड्रो, अहिले वास्तवमा 1 नम्बर प्रदेशमा सबभन्दा आम्दानीको स्रोत भनेको हाम्रो सोलुखुम्बु जिल्ला हो, आम्दानी गराउन सक्ने सोलुखुम्बु जिल्ला हो भन्छु। किनभने अहिले सहरमा त अधिक हिमाल हामीसँग छ, त्यो हिमालबाट आउने चाहिँ रोयल्टीहरू, अनि त्यसपछि अब बन्दै गर्ने बिजुलीहरूमध्ये सबभन्दा धेर अब सोलुमा बन्दैछ। 5 वर्षभित्रमा सोलुमा झन्डै झन्डै 500-700 चाहिँ मेगावाट बिजुली उत्पादन हुन्छ। यो 500-700 मेगावाट बिजुलीको रोयल्टी नै हाम्रो निम्ति चाहिँ काफी हुनसक्छ सोलु विकासको निम्ति। त्यसो भएको हुनाले अहिले प्रदेश नम्बर 1 मा हाम्रो सगरमाथा र हाम्रो पानीबाट बन्ने हाइड्रोबाट 1 नम्बर प्रदेश राम्रो गरेर चल्न सक्छ भन्ने हाम्रो क्षम्य हो। त्यसो भएको हुनाले अब भोलि सङ्खुवासभामा अर्को चाहिँ एउटै 900 मेगावाटको बन्छ, त्यसलाई हामीले 10वटा ठाउँ बनाएको उसको एउटाले थेकिदिन्छ। त्यसो भएको हुनाले अबको 5 वर्षपछि हामी त दोस्रो तेस्रोमा झरौँला, तर अबको 5 वर्षभित्रमा सोलुखुम्बु 1 नम्बर प्रदेशलाई आम्दानी गराउने कुरोमा हामी 1 नम्बरमै हुन्छौँ। सोलुखुम्बु जिल्ला 1 नम्बर छ।
तर हाइड्रोको कुरा गर्दाखेरि अब राष्ट्रिय प्रसारण लाइनमा नजोडिकन आम्दानी त हुन्न होला नि त।
होइन, यो हाइड्रोलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नको निम्ति र सोलुखुम्बुलाई राष्ट्रिय प्रसारण लाइनले जोडाउनको निम्ति हामीले बार बार भनेका छौँ, सोलुमा उत्पादन भएको बिजुली सोलुको 19,500 करिब घरधुरीहरू अन्धकारमय भएर बनाएर पत्ताले डाँडा काट्न हामी दिँदैनौँ। त्यो हाम्रो जनताको प्रतिबद्धता हो। हामी त्यो जनताको प्रतिबद्धतासँग साथ छौँ र हामी त्यो दिँदैनौँ। त्यस अर्थमा अहिले नेसनल ग्रिडको लाइन आउँदैछ, 33 केबीको लाइन अहिले बाटोमा तपाईँले देख्नु भएको होला, ओखलासम्म आएको छ, ओखलाबाट यता पोल तार जोड्ने काम, पोल गाड्ने काम र तार जोड्ने काम हुँदैछ। मलाई लाग्छ यो असार मसारमा गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेको थियो एनइएले अथवा नेपाल विद्युत प्राधिकरणले, तर त्यो सम्भव भएन, उहाँहरूले गर्न सक्नु भएन। मलाई लाग्छ अर्को असारमा त पक्कै पनि राष्ट्रिय प्रसारण लाइन हाम्रो जिल्लामा भित्रिनेछ। सबै त्यसपछि हाम्रा प्रत्येक गाउँपालिकामा त्यो राष्ट्रिय प्रसारण लाइनको पोल अथवा लाइन नपुर्याइकन यो पत्तालेबाट यहाँ उत्पादित बिजुलीहरू जान्न, यो कुरोमा हामी जनतालाई विश्वस्त दिलाउन चाहन्छौँ, सरकारलाई आग्रह गर्न चाहन्छौँ, त्यो प्रदेश सरकार केन्द्रीय सरकारलाई भन्न चाहन्छौँ र त्योसँग सम्बन्धित नेपाल विद्युत प्राधिकरणलाई पनि जानकारी गराउन चाहन्छौँ। त्यसो भएको हुनाले यो चाहिँ अहिले सोली अब यो हाम्रो बिजुली लानको निम्ति चाहिँ सोलु कोरिडोरको रूपमा चाहिँ अगाडि बढिरहेको छ 132 केबीको लाइन। त्यो 132 केबीको लाइनको अहिले 19वटा पोलहरू गाडेको अवस्थामा छ। उदयपुरमा वनको अलिकति विवादले गर्दाखेरि त्यो अहिले स्थगनमा छ अथवा रोकिएको छ भने स्थगनमा रोकिएको छ। मलाई लाग्छ त्यो चाँडै खुल्छ र त्यो चाहिँ अर्को वर्षभित्रमा हाम्रो यहाँ चाहिँ आउनु पर्छ। किनभने 23.5 मेगावाट अर्को वर्ष हाम्रो यहाँ परीक्षण प्रसारण हुन्छ। अथवा आएन भने अब त्यसमा उनीहरूको एग्रिमेन्ट पिपिए गर्दाखेरि उनीहरूको एग्रिमेन्ट भएको छ सरकारसँग।
आएन भने के हुन्छ त?
त्यो लाइन आयो 132 केबीको प्रसारण लाइन आयो, बिजुली उत्पादन भएन, बिजुली कम्पनीवालाले क्षतिपूर्ति तिर्नुपर्ने सरकारलाई, र त्यो लाइन आएन बिजुली उत्पादन भयो भने सरकारले बिजुली कम्पनीलाई क्षतिपूर्ति दिने जुन उहाँहरूको पिपिए भएर छ, त्यो पिपिए कि अब के भन्छ त्यसलाई, पिपिए नै जस्तो लाग्छ मलाई है,
भनेपछि सोलुको जनताले त्यसबाट जस्तो चाहिँ फाइदा जति लिनुपर्ने त्यो लिन सक्छन् होइन त?
लिन सक्छ, लिनैपर्छ। किन हामी जनप्रतिनिधि जनताको निम्ति भएको, जनताले हामीलाई निर्वाचित गराउनु भएको छ। जनताको काममा हामी तल्लीन भएर राख्छौँ, जनताको फाइदाको निम्ति हामी दिन रात अहोरात्र खट्छौँ, लड्छौँ। त्यस कारणले त्यो कुरामा कुनै विवाद छैन। सोलुले नपाएर अनि एकैचोटि ओखलढुङ्गाले पाउनुको त सम्भव छैन। ओखलढुङ्गा उत्पादित चिजहरू ओखलढुङ्गामा पहिला उपभोग नगरिकन सोलुमा त आइपुग्दैन। त्यस्तै सोलुमा बनेका अथवा उत्पादित बिजुली यहाँ सोलुको जनतालाई पुगे, अब छिमेकी जिल्लालाई दिउँ, छिमेकीबाट देशमा दिउँ, देशमा नि पुगेपछि मात्रै अन्य विदेशलाई दिउँ, बेचौँ भन्ने हुन्छ नि। त्यसो भएको हुनाले आफ्नो पहिला घर प्रयोग गर्ने, घरमा प्रयोग भएर उब्रेकोलाई बाहिर दिने कुरालाई हामी विवाद गर्दैनौँ। त्यो अनुसार हामी सबैलाई आग्रह गर्छौँ कि हामी सोलु कोरिडोर मार्फत बिजुलीहरू यहाँबाट पठाउँछौँ, हामीलाई तलबाट त्यही बिजुली फेरि 33 केबी प्रसारणमा हामीलाई बाल्ने अवस्थामा हामी पुग्छौँ भन्ने मलाई लाग्छ।
अब जस्तो हरेक बजेट, अब अहिलेको स्थानीय तहको बजेट पनि हेर्दाखेरि अब पूर्वाधारमा विशेष गरी सडकलाई नै अब जोड दिइएको छ। प्रदेशको अब तपाईँले भनिहाल्नुभयो, अब सङ्घीय सरकारले पनि अब सडक सञ्जाललाई नै अब अलिकति बढी प्राथमिकता दिएको पाइन्छ होइन। यो सँगसँगै सोलुखुम्बु जिल्लाको हकमा भन्ने हो भने यहाँ सबैभन्दा बढी विमानस्थल छ, देशकै अब सबैभन्दा बढी विमानस्थल छ होइन। तर बनाउने त्यसको स्तरोन्नति अथवा त्यसलाई अब जसरी सञ्चालन गर्नुपर्ने त्यो स्तरबाट सञ्चालन गर्न सकिएको छैन। जस्तो चाहिँ अब अहिले कागेल तपाईँले बोल्नु पनि भएको छ क्यारे, अब स्याङ्बोचे चाहिँ अब छिटै पुनः चाहिँ सञ्चालनमा ल्याइनेछ भन्ने खालको कुरा पनि गर्नुभएको थियो होइन। यो जस्तो अब यो विमानस्थल सँगसँगै यहाँको सडक सञ्जाल, यहाँको अरू विकास पूर्वाधार जति छन् त्यसको स्तरोन्नति जति हुनुपर्ने त्यो भएको छैन। यो के कारणले हो? यो स्तरोन्नति गर्नको लागि अथवा चाहिँ जसरी अब सडक पुगेको छ सहज तरिकाले लाभ लिने, सेवा लिने, यो चाहिँ अब कहिलेसम्म बन्छ?
अब यो हवाईजहाज अथवा चाहिँ एयरपोर्टको कुरालाई प्लेन बस्ने ठाउँको कुरालाई गर्ने हो भने त अब कागेलको अहिले फ्लाइट नभएको कारण प्यासेन्जर नभएर हो भन्ने हाम्रो बुझाइ हो। अर्को हाम्रो क्षेत्रीय उडानहरू नभएको अवस्थामा हो। त्यसो भए अहिले हामीले क्षेत्रीय उडानहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ, किन आफ्नो प्रदेशभित्र सबै एयरपोर्ट भएका ठाउँहरूमा प्रदेशमा प्लेन राख्नु अथवा हवाईजहाजको सुविधा उपलब्ध गराउनुपर्छ भन्ने हैसियतमा अहिले अन्तर्राष्ट्रिय फ्लाइट पनि विराटनगरमा ल्यान्डिङ गराउने अनि अवतरण र उडान गर्ने व्यवस्थाको लागि अहिले 3000 मिटर चाहिँ अथवा 3 किलोमिटरको एयरपोर्ट बनाउने कुरोमा केन्द्रीय सरकार र प्रदेश सरकार बिच छलफल भइरहेको छ। केन्द्रीय सरकारले 2400 मिटर बनाउने भनेर बजेट विनियोजन गरेको अवस्था बुझिएको हुनाले हामीले 600 मिटर थपेर त्यसलाई चाहिँ किन अन्तर्राष्ट्रिय स्तरको विमानस्थल नबनाउने भनेर 600 मिटर बरु केन्द्रीय सरकारले गर्दैन प्रदेश सरकारले गर्ने भनेर अस्ति हाम्रो मन्त्री क्याबिनेटबाट अथवा मन्त्री परिषदबाट निर्णय भएको अवस्था छ। त्यसो कारणले त्यो सँगसँगै हामीले अर्को कुरालाई के जोड दिएका छौँ भन्दाखेरि जस्तो विराटनगर फाप्लो, विराटनगर काँगेल, विराटनगर लुक्ला, विराटनगर चाहिँ अब लामीडाँडा, विराटनगर रुम्जाटार, विराटनगर भोजपुर, जहाँ जहाँ चलिरहेको छ त्यो चलेकै भइगयो, नचलेको अहिले रोकेको भनेको लामीडाँडा रोकेको हो कि जस्तो लाग्छ मलाई, रुम्जाटार त रोकेको, सोलुको रोकेको हो। त्यसैले अब हामीले सोलुको मात्रै मैले कुरा गर्ने हो भने हाम्रो चाहिँ काँगेललाई चाहिँ अलिकति राम्रो व्यवस्थापन गरेर विराटनगर काँगेल त्यहाँबाट उडाउन सकेन, हामी पनि यहाँबाट चाहिँ 1 घन्टामा त्यहाँ काँगेल पुग्न सकिहाल्छौँ, टक्कसँगले त्यहाँबाट हामी जान्छौँ। फाप्लु काठमाडौँबाट राखेको छँदैछ, केही आपत्ति भएन। लुक्लालाई पनि त्योसँग जोड दिने, लुक्लाबाट चाहिँ काँगेलमा बस्ने या फाप्लुमा बस्ने, अनि फाप्लुमा आएर यहाँबाट गाडीमा गएर काँगेल हुँदै चाहिँ विराटनगर जाने व्यवस्था गर्ने भन्ने कुरालाई हामीले जोड दिएका छौँ। अब अर्को तपाईँले भन्नुभएको छ हाम्रो चाहिँ खुम्बुको चाहिँ माथि स्याङबोजे एयरपोर्टलाई कालोपत्रे गर्ने कुरामा हामीले उठाइरहेका छौँ। सम्भवतः यो वर्ष हुन्छ भने यो वर्ष बजेट परेको जस्तो हामीले केन्द्र सरकारबाट बुझेका छैनौँ, तर पनि हामी प्रयत्न गर्छौँ। हामी यो सबै एयरपोर्टहरूलाई, हवाई मैदानहरूलाई स्तर फाप्लोमा र लुक्लामा जे खालको स्तर उन्नति भएको छ त्यो काँगेल र चाहिँ स्याङबोजेलाई पनि गर्न सकियो र गर्न पाइयो भने त्यो चाहिँ सम्भवतः सबैलाई सुविधा हुन्छ र त्यो गर्नको निम्ति हामी प्रयासरत छौँ।
समग्रमा तपाईँले जति पनि विकासको कुराहरू गर्नुभयो होइन, अब एउटा समस्या चाहिँ के छ भने नि, अब योभन्दा अगाडि हामीले देख्दै आएको भोग्दै आएको चाहिँ बजेट छुट्टिन्छन्, कार्यक्रम बन्छ, राम्रो राम्रो अब चाहिँ बजेटहरू कार्यक्रमहरू बन्छ, तर त्यसको कार्यान्वयनमा अत्यन्तै फितलो, जहिले पनि कार्यान्वयनमा चाहिँ अब ढिलो हुने, अब अहिले अब तपाईँले देख्नुहुन्छ असार मसान्तसम्म चाहिँ पुरै चटारो हुने होइन। अब यसको लागि चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? हाम्रो यो अहिले जुन बजेट तपाईँहरूले बनाउनु भएको छ यो चाहिँ कार्यान्वयन हुन्छ, तदारुकताको साथ हामी गर्छौँ भन्ने आधार के छ?
होइन, त्यसमा म आफू आफू कन्फर्म छु कि यो पटक भनेको विश्वस्त छु, यो पटक चाहिँ अब प्रदेश सरकार बनेको छ, केन्द्रीय सरकार बनेको छ, स्थानीय सरकार बनेको छ। तिनवटा सरकारको बिचमा कोअर्डिनेट नभएको अवस्था पनि बुझिन्छ र देखिन्छ। त्यसो भन्दा अहिले प्रदेश सरकारले विनियोजन गरेको बजेट कहाँबाट खर्च हुने त्यो अहिलेसम्म टुङ्गो छैन। केन्द्रीय सरकारले विनियोजन गरेको बजेट कहाँ मार्फत, को मार्फत, स्थानीय सरकार मार्फत हुने कि प्रदेश सरकार मार्फत हुने हो कि, त्यो अवस्था केहीबाट देखिन्न, खर्च हुने माध्यमै देखिन्न। त्यस कारणले यो 75-76 को बजेट पनि मलाई लाग्छ विगत जस्तै दोहोरिन सक्छ, तर अब 76-77 को बजेट त्यो नहुन सक्छ। किनभने अब अहिले केन्द्रीय सरकार कानुन र चाहिँ त्यो संरचनाको अभाव, जस्तो मैले तपाईँलाई भने अघि नै, प्रदेशबाट विनियोजित रकम चाहिँ गाउँ सरकार अथवा स्थानीय सरकारलाई दिने कि अथवा आफ्नै संरचना तयार गरेर खर्च गर्ने, कार्यान्वयन गर्ने, खर्च भन्ने कार्यान्वयन गराउने, यो अहिले टुङ्गो नलागेको हुनाले यो यसपटक विनियोजित केन्द्रीय र प्रदेश सरकारको बजेट चाहिँ असारमै चटारो भएको जस्तै अर्को पटक हुनसक्छ।
भनेपछि अहिले कानुनको अभाव छ होइन?
र
त्यो टुङ्ग्याउने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि त।
त्यो चाहिँ अब केन्द्रीय सरकारबाट टुङ्गो लाग्दै अनि मात्रै हामी कहाँ आइपुग्ने छ। केन्द्रीय सरकारले त्यो टुङ्गो लगाएर फिक्स गरिदियो भने प्रदेश सरकारले योसम्म गर्ने, हामीले यो गरिदिएका छौँ भन्ने हो भने त्यो सम्भव हुन्छ।
तपाईँले जुन बजेट बनाउनु भयो यो बजेट पनि कार्यान्वयन हुन गाह्रो छ भनेर तपाईँ आफैले भन्दै हुनुहुन्छ होइन? अब यो बिचमा अथवा यस्तो परिस्थितिमा जनताले कसरी आश्वस्त हुने त?
जनताले के बुझ्नु पर्यो भने अहिले हामी सङ्घीयतामा गएको कारणले हाम्रो तिनवटा सरकार स्थापना संविधानले गरेको हुनाले केन्द्रीय सरकारको पनि संरचनाहरू भङ्ग भएको अवस्था, प्रदेश सरकारको त संरचनै छैन, स्थानीय सरकारमा संरचना छ तर मेन पावर छैन। तपाईँ मान्नुहोस्, स्थानीय सरकारसँग एउटा प्राविधिकको रूपमा ओभरसियर हुनसक्छ, सब इन्जिनियर हुनसक्छ अनि सहायक इन्जिनियर हुनसक्छ। अब त्यो सब इन्जिनियर र सहायक इन्जिनियरले कतिसम्म काम गर्ने होइन, त्यहाँ अथवा ओभरसियर र सब ओभरसियरले कतिसम्म काम गर्ने भन्ने कुरोमा तपाईँ हामीले आकलन गर्न सक्छौँ। त्यसलाई त अलिकति विज्ञता भएको इन्जिनियरिङमा विज्ञता भएको चाहिएला। त्यसो अर्थमा केन्द्रीय सरकारले विज्ञता भएको इन्जिनियरहरू सेकेन्ड क्लासको थर्ड क्लासको इन्जिनियर नराख्ने हो भने त्यो चाहिँ प्राविधिक रूपमा त्यो त्रुटि पनि हुनसक्ला। त्यहाँ यो संरचनाको कारणले त्यो हुनसक्छ भन्ने मात्रै हो। तर संरचना हाम्रो यदि यो भदौभित्रमा भइदियो भने हामी प्रदेशकोदेखि केन्द्रीय बजेट यथा समयमा सम्पन्न गर्छौँ र जनतालाई त्यो पारदर्शी ढङ्गले गराउन निम्ति हामी उपभोक्ता अनि हामी निर्माण व्यवसायीहरूलाई आग्रह गर्छौँ र त्यसमा हामी पनि आफू अहोरात्र खटेर निगरानी गरेर त्यसलाई जनताले अब्जस नदिने गरी, पत्रकारहरूले, पत्रकार मित्रहरूले यसलाई कुरा नउठाउने गरी यसपटक चाहिँ वास्तवमा सरकारले गरे है, जनप्रतिनिधिले गरे है भन्ने गरेर काम गर्ने प्रयत्न गर्छौँ।
भनेपछि तपाईँहरूले चुनावी कार्यक्रमहरूमा जो मिठो सपनाहरू, मिठो मिठो भाषाहरू जो तपाईँहरूले भन्नुभएको छ, उल्लेख गर्नुभएको छ, त्यति सजिलो रहेनछ होइन त काम गर्न?
होइन, हामीले चुनावी घोषणा मुताबिक नै अहिले प्रदेश सरकारले बजेट तयार गरेको छ, केन्द्रीय सरकारले पनि सायद चुनावी घोषणापत्र अनुसार।
यसको कार्यान्वयन भएन भने त त्यो त
अब त्यसमा मैले भने कार्यान्वयनको पाटो भनेको नयाँ संरचनामा गएको हामी हुनाले नयाँ संरचना अन्तर्गत जानु पर्दाखेरि जनतालाई हामीले त्यो बेला भने जसै गरी सजिलो काम नहुन सक्छ मात्रै भन्ने मात्रै
तपाईँहरूको कार्यकालमा चाहिँ अब अहिले व्यावहारिक रूपमा तपाईँले जो भन्नुभयो यो वर्ष त्यो हुनसक्छ, अर्को वर्षदेखि तीव्रताका साथ काम हुन्छ भन्ने आधार छ हामीसँग।
छ। किनभने अर्को सालदेखि हाम्रो संरचना तय हुन्छ, प्रदेशको सरकारको संरचना तय हुन्छ, अनि केन्द्रीय सरकारको संरचना तय हुन्छ र बजेट त्यो असारको 15 गते प्रदेश सरकारले केन्द्रीय सरकारले गर्ने, अनि त्यसपछि असारको 15 गते प्रदेश सरकारले गर्ने, अनि असारको 1 गतेतिर नै केन्द्रीय सरकारले गर्ने, अनि प्रदेश सरकारले गर्ने, अनि त्यसपछि असारको चाहिँ कति अन्तिमतिर चाहिँ स्थानीय सरकारले गर्ने जुन संविधान उल्लेख भएर आएको छ त्यो मुताबिक गर्नु भनेकै असार, साउन र भदौमा सबै इस्टिमेटहरू तय हुने, असोजदेखि त्यसलाई कार्यान्वयनमा जाने भन्नेको खातिर के हो भन्दाखेरि छिटो काम होस्, समयमै सम्पन्न होस् भनेर त्यसरी जानुले लागि हो। त्यसले संरचना तयार हुने बित्तिकै मलाई लाग्छ अर्को वर्षदेखि यसलाई चाहिँ कताबाट रुकावट हुन्न र स्मुथली चाहिँ जनताको घर दैलोमा त्यो कार्यक्रमहरू जान्छ।
अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँ सोलुखुम्बु जिल्लाबाट प्रतिनिधित्व गर्दै प्रदेशसभामा पुग्नु भएको छ, यहाँको जनताको मत लिएर जानुभएको छ होइन? र तपाईँले अघि मैले थोरै जोडे पनि चुनावी घोषणापत्र मार्फत जति पनि कुराहरू उल्लेख गर्नुभएको छ, जनतालाई आश्वासन दिनुभएको छ, ती चिजहरू 5 वर्षभित्र पुरा गर्ने तपाईँको चाहिँ जुन प्रतिबद्धता त्यतिखेर थियो, यो पुरा हुन्छ भन्ने आश्वस्त पार्ने केही शब्दहरू तपाईँसँग छ?
मसँग अब शब्द छैन, मैले हिजो जे भनेको छु त्यही शब्द दोहोऱ्याइदिने हो। हामीले चुनावी घोषणापत्र अन्तर्गत हामीले 5 वर्षमा तपाईँलाई जिताउनु भने जे काम गर्छौँ भने चाहिँ त्यो काम पुरा गर्ने प्रयत्न।
5 वर्षभित्र यसो भन्नुहोस् अझ, 5 वर्षभित्र सोलुखुम्बु जिल्लाको विकास निर्माण, यहाँको चाहिँ संरचना, यहाँको हरेक अब समृद्धिको कुरा जो अब जुन जुन चिजहरू जोडिन्छ ती चिजहरू कसरी विकास हुन्छन्,
अब त्यो चिजहरू विकास भनेको चाहिँ मैले अघि पनि भने प्रत्येक गाउँपालिका सबै बाटोमा पुग्नेछ, सबै गाउँपालिकाको केन्द्रसम्म मोटर 2 पाङ्ग्रे र 4 पाङ्ग्रे पुग्नेछ।
कस्तो हुन्छ?
2 र 4 भन्दा पाङ्ग्रे धेर छैन, हामीलाई चाहिँदैन, आवश्यकता छैन। 12 16 भन्छ, 16 को हामीलाई आवश्यकता छैन। हामीलाई 6 पाङ्ग्रेसम्म गुड्दियो भने सामान्य रूपमा खाद्यान्नदेखि अन्य आवश्यक वस्तुहरू पुर्याउन सकिन्छ। त्यसैले म पहिलो भन्छु, हरेक गाउँपालिकासँग सडक सञ्जालले जोडिनेछ सदरमुकामबाट। हरेक जम्मा हाम्रो 8वटा स्थानीय तहलाई सडक सञ्जालले जोडिन्छ। त्यसपछि भएर मलाई लाग्छ 5 वर्षभित्रमा हरेक ओडा नै जोडिसक्छ भन्ने मेरो चाहिँ एनालाइसिस हो। हरेक ओडा चाहिँ सडक सञ्जालले जोडिसकेपछि हरेक विद्यालयमा स्तरीय शिक्षा, गुणस्तरीय शिक्षा अथवा स्तरीय शिक्षा चाहिँ दिनको निम्ति सबै हाम्रा शिक्षकहरूलाई अनुरोध गर्ने गरिरहेका छौँ। अनि हाम्रो अभिभावकहरूलाई पनि त्यसमा चाहिँ रखवाली गर्ने, अब रेखदेख गर्ने, पढाइ कस्तो छ आफ्नो बालबच्चाहरूलाई सोध्ने, अनि पढाइ राम्रो छैन भने हरेक चाहिँ अभिभावकले गएर शिक्षकलाई त्यसको गुनासो राख्ने, अनि शिक्षकले टेर्दैन भने त्यो हामीलाई जानकारी गराउने, अनि हामी मार्फत त्यसलाई चाहिँ व्यवस्थापन गर्ने। अर्को स्वास्थ्यको हकमा हरेक गाउँपालिकामा चाहिँ 15 शैय्याको चाहिँ अस्पताल खडा गर्ने। त्यसको निम्ति मैले अघि नै भने बजेट प्रदेश सरकारबाट पनि आएको छ। हरेक गाउँपालिकामा प्रहरीको उपस्थिति गराउने अथवा चौकी स्थापना, इलाका प्रहरी या चाहिँ चौकी स्थापना गर्ने, त्यो खालको चाहिँ कार्यक्रम रहेको र खानेपानी नभएको ठाउँमा खानेपानीको व्यवस्थापन गर्ने, यी सबै कार्यक्रम भएको हुनाले मलाई लाग्छ 5 वर्षमा जनताले विगत जस्तो नेताहरूले अर्को पटक चुनावमा म भोट माग्न आउँदा सरर गाडी लिएर आउँछु भन्ने जुन प्रतिबद्धता व्यक्त गर्थे, हामीले त्यो प्रतिबद्धता हामीलाई व्यक्त गर्न चाहन्नौँ। हामी सरर जनता तपाईँको घरमा गाडी आउँछ भन्छौँ। हामी नचढिकन हामी हिँडेर जान पनि सक्छौँ नि, हामीलाई हतार छ भने हामी बाई प्लेन पनि जान सक्छौँ, बाई हेलिकप्टर जान सक्छौँ नि, त्यो गाडीमा जानुपर्छ भन्ने छैन। तर जनता चाहिँ गाडी चढ्न पाउने छ। 5 वर्षभित्रमा अधिकांश होइन सबै गाउँपालिकामा गाडी स्मुथली पुग्नेछ। मैले त अब यहाँ तपाईँ मार्फत भनिदिएँ कि हरेक वडामा त्यसपछि गाडी पुग्नेछ। त्यो सँगसँगै शिक्षा, स्वास्थ्य, खानेपानी यी सबैहरूमा चाहिँ स्तर वृद्धि हुनेछ, रोजगारीमा वृद्धि हुनेछ। अब त्यो कृषिलाई झन् त्यो आधुनिकीकरण गरेर अगाडि बढाइनेछ। अब हाइड्रोहरूलाई चाहिँ झन् सक्षम बनाएर जिल्लालाई रोयल्टीको रूपमा धेरै पैसा आम्दानी गराउने व्यवस्था मिलाइनेछ। यी सबै छन्। त्यस कारणले हामीले त जनताहरूको पहिलो माग नै सडक भएको हुनाले सडकमा विशेष चनाखो भएर हामी लाग्छौँ। अन्य हकमा जनताको आवश्यकता अनुसार माग भएअनुसार हामीले हाम्रो प्रमूल्य देखे अनुसार चाहिँ त्यो बजेट विनियोजन गर्ने र त्यसलाई कार्यान्वयन गराउने पक्षमा हामी लाग्छौँ।
भनेपछि 5 वर्षभित्र समृद्ध सोलुखुम्बु बन्ने छैन त?
बन्छ, मलाई त्यो विवादै छैन। सोलुखुम्बु समृद्ध बन्छ, समृद्ध नबन्ने कुरै भएन, लेखेर राख्नुहोस्। किनभने विगतको जनप्रतिनिधिले गरेको व्यवहार अहिले हामीले गरेको व्यवहारमा तपाईँले कति फरक पाउनु भएको छ। बुद्धिकुमारलाई तपाईँ यहाँ आइज भन्नुहोस्, म त्यहीँ पुगेको हुन्छु, नआइज भन्नुहोस्, मैले थाहा भएन म आफै आउँछु। निम्तो गरेर मात्रै पुग्ने हाम्रो चलन रहेन, छैन। हामी हजुर चाहँदैनौँ, हामी जनताको मालिक होइनौँ, हामी जनताको नोकर हौँ। त्यसैले जनताले भनेको काममा, जनताले लगाएर काममा हामी दिलो ज्यान दिएर लाग्छौँ। हाम्रो समयले भ्याएन। जस्तो अहिले मलाई तपाईँको नाकमुख देखेन भन्नुहुन्छ, अब मलाई विराटमा तपाईँले पठाउनु भएको छ, गर्मी खाऊ, गर्मीमा बसेर नियम कानुन बनाऊ, जिल्लालाई चाहिने आवश्यक वस्तुहरू त्यहाँबाट चाहिँ निर्णय गरेर पठाऊ भनेर तपाईँले पठाउनु भएको छ। म आउँदाखेरि 2 दिन छुट्टी हुन्छ, 2 दिन 3 दिन यहाँ आएर बस्छु। 2 दिन बस्दाखेरि नभेट पनि नहुन सक्छ होइन। त्यस कारणले तपाईँले अन्यथा नमान्नुहोस्, तपाईँहरूको साथमा छु, तपाईँले फोन गर्नुहोस्। फोन गरेको बेलामा म चाहिँ उठाउनु नमिल्ने ठाउँ छ भने उठिन्न, तर पछि आएर कल ब्याक गर्छु, तपाईँसँग कुरा बुझ्छु। नयाँ मान्छे पुरानो मान्छे मलाई थाहा छैन, कसैले कसलाई उठाउनु पनि कसको नउठाउनु पनि होइन, सबै जनता मेरो समान हुन्। हिजो भोट हाल्ने बेलामा चाहिँ आफ्नो आफ्नो दललाई हालेको थियो होला, आफ्नो चाहिँ दलको पत्नीलाई जिताउने प्रयत्न भएको थियो, तर अहिले सोलुको समग्रको नेता, समग्रको जनप्रतिनिधि म यो ख प्रदेशको या जिल्लाकै भन्दा भयो, हाम्रा जनप्रतिनिधिहरू स्थानीय सरकारका अथवा स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूले कमजोरी गर्छ भने तपाईँले करेक्सन गर्ने प्रयत्न गर्नुहोस्। सक्नु भएन भने त्यो हामीलाई खबर होस्, हामी माथिबाट पनि करेक्सन गर्ने प्रयत्न गर्छौँ। विकास र निर्माणमा जनतासँगको हातेमालो सहज भयो भने मलाई लाग्छ 5 वर्षमा वडा वडामा चाहिँ त्यो बाटो पुग्नेछ। अहिले नै बाटोको निम्ति लडाइँ गर्नुपर्ने जरुरत छैन। अहिले गाउँपालिका छुवाउने कुरामा सबै लाग्नुहोस्, भोलि वडा छुवाउने कुरामा फेरि हामी सबै लाग्दाखेरि मलाई लाग्छ 5 वर्षमा सबैतिर बाटो पुग्नेछ। सबैतिर चाहिँ अब यो तलतिर तराईमा फल्ने चिजहरू खान पाउनेछन् अनि सस्तो मूल्यमा त्यो ढुवानी हुनेछ होइन। त्यो हिसाबले गइयो भने मलाई लाग्छ सबैलाई सुविधा हुन्छ। सुविधा हुनु भनेको सम्पन्न हुनु नै अब त्यो चाहिँ समृद्धितिर जानु हो, आर्थिक रूपमा होस् त्यो या भौतिक रूपमा होस्, हामी समृद्धिको बाटोमा 5 वर्षभित्रमा त्यो खाका हामीले देखाउँछौँ, जनताले त्यो कुरो पत्याउने गरेर हामी देखाउँछौँ।
हस्, यो तपाईँको चाहिँ जुन सपना छ, जुन अत्यन्तै राम्रो एउटा योजना कार्ययोजना छ, त्यो पुरा होस्। अर्कोचोटि कुराकानी गर्दाखेरि त्यो कार्यान्वयन भएको देख्न पाइयोस्।
हस्, धन्यवाद।
शुभकामना छ र यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले सोलुखुम्बु जिल्लाबाट प्रदेशसभामा निर्वाचित माननीय बुद्धिकुमार राजभण्डारीसँग कुराकानी गऱ्यौँ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।